एउटा भन्ने चलन छ, काङ्ग्रेसी पढ्दै पढ्दैन भनेर। अब यो किताब यो लाइब्रेरीमा चाहिँ अवश्य नै पढ्नुहुनेछ भन्ने लाग्दछ मलाई। वीपी कोइरालाको सम्बन्धमा मैले भन्ने गरेको छु, सानो देशको धेरै ठुलो व्यक्ति हो भनेर मैले। उहाँ चाहिँ हर चिजमा, हर चिजको उहाँको व्यक्तित्व हर चिजमा चाहिँ सबै ठाउँमा चाहिँ साहित्यकार, वैज्ञानिक, विज्ञानिक, के अरे साइकोलोजिस्ट लगायत सबै कुरामा चाहिँ उहाँ योग्य हुनुहुन्छ। त्यस्तै चाहिँ कहानीकार लगायत धेरै चाहिँ कुरामा चाहिँ उहाँको योगदान हो। राजनीतिका साथसाथै राजनीतिमा त उहाँ चाहिँ अत्यन्तै जिन्दगीभरि कहिले नथाकेर चाहिँ नि आफ्नो सिद्धान्तको लागि, राष्ट्रको लागि पनि जुनसुकै चाहिँ नि बलिदान गर्न तयार भएको व्यक्ति वीपी कोइरालाको सम्बन्धमा जो चाहिँ नि लाइब्रेरी खोल्ने कुरा भएको छ, यी सबै कुराहरू अझ आउनेछन्। वीपी कोइरालाका सम्बन्धमा अझ अनुसन्धान हुनेछ भन्ने विश्वास छ मलाई। त्यसैले मलाई धेरै कुरा भन्नु छैन अहिले। नेपाली दाजुभाइहरू सबैलाई चाहिँ नि यो वीपी लाइब्रेरीमा आएर पढ्ने वातावरण अवश्य नै बन्नेछ भन्ने विश्वास छ मलाई। यद्यपि ठाउँ चाहिँ नि माथि चढेर जानुपर्ने छ, तापनि यहाँ ठाउँ छैन, ठाउँ भए तल पनि बनाउन सकिन्थ्यो, छैन। त्यसैले चाहिँ नि वीपी लाइब्रेरीलाई सबैका लागि उपलब्ध गराउने, सबैका लागि पढ्ने व्यवस्था गर्नका लागि सजिलो वातावरण बनाउनको लागि पनि म सम्बन्धित सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले धेरै कुराहरू त फेरि सधैँ बोल्या बोली गरेको छु पार्टीको उसमा, आज पनि धेरै दिन बोल्यो, धेरै कुरा बोलेर केही बानी छैन। त्यसैले सबै साथीहरू यत्रो वीपी लाइब्रेरीको नाममा सबै यत्रो भिड हुनुभयो, यत्रो साथीहरू आउनुभयो, सबैलाई धन्यवाद छ मलाई लाग्दछ। यो लाइब्रेरीले अझ बढी नेपाली काङ्ग्रेसलाई धेरै कुराहरूमा, नेपाली काङ्ग्रेसको यो चाहिँ नि यो साहित्यमा पनि भनेको पोलिटिकल साहित्यमा पनि ठुलो योगदान दिनेछ भन्ने विश्वास लिएको छु मैले। त्यसैले चाहिँ नि अहिले मैले तुरुन्तै हाम्रो अर्को मिटिङ उहाँले आज मैले धेरै बोल्न पनि छैन, बोल्न पनि वास्तवमा धेरै बोल्दैन, न मान्छे बोल्न नबोल्ने मान्छे पनि हो। त्यसैले चाहिँ सबै साथीभाइहरूलाई यत्रो सङ्ख्यामा आउनु हार्दिक धन्यवाद र गगन थापाजीले गर्नुभयो त्यसको लागि धन्यवाद। राजेश गौतमजीलाई पनि मेरो हार्दिक हार्दिक धन्यवाद छ। तपाईँलाई चाहिँ हार्दिक शुभकामना छ। यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।